इटहरीको जुन सिमानाको विषयमा छ, स्वाभाविक कुरा हो आफ्नो पालिकाको सिमाना कहाँदेखि कहाँसम्म भन्ने कुरामा अब इटहरीको मेयर साहबले छलफल नगरिकन आफ्नै खुसीले त्यसरी बोर्डहरू हटाउनु त्यो चाहिँ गलत हो। एउटा स्वतन्त्र मान्छे ऊ कुनै पनि राजनीतिक दलमा आबद्ध भएको व्यक्ति हुन्न र त्यो स्वतन्त्र व्यक्तिलाई अहिले हाम्रो नेपालमा राजनीतिक दलमा जोडिएका धेरै अधिकांश साथीहरू हुनुहुन्छ, बुवा आमा सबै हुनुहुन्छ, तर
किन फेलर गराउनु खोज्छन् तिनीहरूले?
सकेसम्म उसले अगाडि बढ्यो भने हामी पछाडि पर्छौँ भन्ने मानसिकता हाम्रो समाजमा छ।
उनीहरू चाहिँ किन राम्रो काम गर्नु खोज्दैनन्?
उहाँहरू यस्तो हुन्छ, राजनीतिक दलमा जोडिसकेपछि राजनीतिक दलको अब नीति हुन्छ, निर्देशन हुन्छ, नियम हुन्छ, त्यो र एउटा चेक अफ कमान्ड भन्ने हुन्छ, चेन अफ कमान्ड हुन्छ। अब त्यो कुराहरूलाई उहाँहरू अगाडि आफ्नो खुसीले बढ्दाखेरि उहाँहरूलाई पार्टीले कारवाही गर्छ।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो मिडियामा। दर्शक, आज भने हाम्रो फ्रेममा एकजना सामाजिक अभियन्ता समीर कुइकेलज्यू हुनुहुन्छ। उहाँसँग हामी विविध विषयमा कुरा गर्नेछौँ, जुन राष्ट्रिय इस्यु छन्, अहिलेका जुन इस्युहरू छन् त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सिधै स्वागत गरौँ। नमस्कार।
नमस्कार।
सिधै इटहरी र धरानको सीमा विवादबारे जाउँ। तपाईँले यो विषयमा के बुझ्नु भएको छ?
धरानको विषयहरू, सिमानाको विषयमा
हजुर, इटहरी र जुन धरानको अस्ति भर्खर एउटा भाइरल भइरहेको थियो, हाम्रो इटहरीका मेयर हेमकर्ण पौडेलज्यू हुनुहुन्छ, उहाँले चाहिँ धरानले राखेको बोर्डहरू हटाइदिनु भएको थियो।
हजुर,
यो विषयमा तपाईँलाई के जानकारी छ कि छैन?
अब यो विषयमा सम्पूर्ण कुराहरूमा चाहिँ जानकारी नभए तापनि धेरै कुराहरू मिडियामा पनि आइसकेका छन्।
हजुर।
अब अहिले जुन अब हाम्रो इटहरीको मेयर साहबले त्यो धरान जाने बाटोको सिमानाको विषयमा जुन धरानको मेयर साहब हर्क साम्पाङज्यूले जुन एउटा सामाजिक रूपमा एउटा स्वतन्त्र ढङ्गबाट उहाँले काम गरिराख्नु भएको छ, तर अनेक अब्स्ट्रकलहरू आइरहेका छन्। अन्य राजनीतिक दलका मित्रहरू साथीहरूले उहाँलाई सकेसम्म फेलर बनाउने हिसाबले लाग्नु भएको छ धरानका मेयर साहबलाई।
कसलाई, धरानका मेयरलाई?
तर उहाँले जुन काम गर्नुभएको छ स्वागतयोग्य छ, जनताले उहाँलाई स्वागत गर्छन्, भोलिको दिनमा पनि स्वागत गर्छन्। र इटहरीको जुन सिमानाको विषयमा छ, स्वाभाविक कुरा हो आफ्नो पालिकाको सिमाना कहाँदेखि कहाँसम्म भन्ने कुरामा अब इटहरीको मेयर साहबले छलफल नगरिकन आफ्नै खुसीले त्यसरी बोर्डहरू हटाउनु त्यो चाहिँ गलत हो। र त्यसलाई बोर्डहरू एउटा आपसी समझदारी गरेर छलफल गरेर बहस गरेर एउटा त्यसको एउटा ऊ होला, अब भू उपयोग नीतिहरू होला, त्यसमा के गर्ने भन्ने कुरामा त्यो गर्दाखेरि चाहिँ हुन्थ्यो होला।
यो तपाईँलाई लाग्दैन एउटा स्वतन्त्र व्यक्ति, स्वतन्त्र चाहिँ जनप्रतिनिधिमाथि पार्टीका व्यक्तिहरूले यसरी बार बार हानिराख्नु सही हो कि गलत हो?
यो गलत हो, किनभने एउटा स्वतन्त्र मान्छे ऊ कुनै पनि राजनीतिक दलमा आबद्ध भएको व्यक्ति हुन्न र त्यो स्वतन्त्र व्यक्तिलाई अहिले हाम्रो नेपालमा राजनीतिक दलमा जोडिएका धेरै अधिकांश साथीहरू हुनुहुन्छ, बुवा आमा सबै हुनुहुन्छ, तर
किन फेलर गराउनु खोज्छन् तिनीहरूले?
सकेसम्म उसले अगाडि बढ्यो भने हामी पछाडि पर्छौँ भन्ने मानसिकता हाम्रो समाजमा छ।
उनीहरू चाहिँ किन राम्रो काम गर्नु खोज्दैनन्?
उहाँहरू यस्तो हुन्छ, राजनीतिक दलमा जोडिसकेपछि राजनीतिक दलको अब नीति हुन्छ, निर्देशन हुन्छ, नियम हुन्छ, त्यो र एउटा चेक अफ कमान्ड भन्ने हुन्छ, चेन अफ कमान्ड हुन्छ। अब त्यो कुराहरूलाई उहाँहरू अगाडि आफ्नो खुसीले बढ्दाखेरि उहाँहरूलाई पार्टीले कारवाही गर्छ।
ए, त्यो ठुलो समस्या हो।
त्यो हिसाबले हो त्यो समस्या। उहाँहरू पार्टीको नीतिभन्दा बाहिर जाने बित्तिकै उहाँहरूलाई त भोलि पार्टीले छलफल गरेर कारवाहीको दायरामा ल्याउँछ। अब हर्क साम्पाङ जुन मेयर साहब हुनुहुन्छ उहाँ भनेको एउटा स्वतन्त्र मान्छे, जनताबाट निर्वाचित भएको, उहाँ आफ्नो हिसाबले काम गर्नुहुन्छ, उहाँमा कुनै स्वार्थ छैन, लालसा छैन।
आफ्नो हिसाबले काम गर्नुहुन्छ।
उहाँले एउटा समाजको लागि, धरानको लागि त राम्रै काम, उदाहरणीय कामहरू गरिराख्नु भएको छ नि।
भनेपछि पार्टीका व्यक्तिहरूलाई उनीहरूको चेन अफ कमान्डले काम अराउँदाखेरि स्थानीय तहमा विकास हुँदैन,
हो त कति कुराहरू अब उहाँहरूको अब आसेपासेहरू चुस्त दुरुस्त पनि हुन्न र आसेपासेहरू आफ्नो कार्यकर्ताहरूले भनेको ठाउँमा योजना हाल्न नहाल्दाखेरि ए मलाई हिजो तेरो लागि हामीले जितायौँ भन्ने साथ कार्यकर्ताहरूबाट जनगुनासोहरू आउँछ।
चुस्त दुरुस्त काम हुँदैन। अँ
त्यो भएपछि स्वाभाविक रूपमा कार्यकर्ताहरूको ठाउँमा पहिलो प्राथमिकता दिनु पर्यो र जनता जहिले ओझेलमा पर्छ, त्यो कुरो त सबैलाई थाहा छ।
अँ अँ अँ
जहाँ कार्यकर्ता छ कार्यकर्ताको कुरो मान्नु पर्यो, भोलि नभए तिनै कार्यकर्ताले भोलिको फेरि आउँछ चुनाव भविष्यमा पनि उनीहरूले गर्छन्, लातान दिन्छन् भन्ने डर छ र पार्टीको कुराहरूलाई नस्वीकार गर्दा भोलि उसलाई आफैलाई गाह्रो छ।
अँ अँ
स्वतन्त्र मान्छे भनेको कुनै पार्टीको मान्छे होइन, उसले जहाँ पनि जे पनि गर्न सक्छ र विकासको कामहरू गर्छन्, त्यो हो नि त कुरा।
अँ अँ जस्तो अहिले देशमा होइन स्वतन्त्रबाट उठेका दुईटा मेयर छन्, एउटा काठमाडौँका बालेन शाह र धरानका हर्क मेयर साम्पाङ बाहेक बाँकीका जो विवादमा आएका छन् तिनीहरू मात्र चर्चामा छन्। बाँकी के सुतेका हुन् मेयरहरू कि के हो, तपाईँलाई के लाग्छ?
यस्तो छ, अब अन्य नेपाल अधिराज्यभरि सम्पूर्ण मेयरहरूमध्ये अहिले चर्चामा आउनुभएको बालेन शाह र हाम्रो यता हर्क साम्पाङ हुनुहुन्छ।
कि काम गर्ने दुईजना स्वतन्त्रबाट मात्र हो, बाँकी पार्टीको भएर कामै नगरेका हुन् कि?
र स्वतन्त्रमा खास गरी ती तिनजना हो, स्वतन्त्रमा खास गरी तिनजना हो। अलिक धनगढीको हाम्रो मेयरको चाहिँ अलिकति ओझेलमा परेको छ अब मिडियाको कारणले।
कामै नगरेर हो कि?
काम त उहाँले पनि राम्रै गर्नुभएको छ भन्ने कुरो आएको छ मिडियाहरूमा, तर अलिकति बढी अब बालेन शाह र हर्क साम्पाङज्यूले चाहिँ अलिक राम्रै काम गर्नुभएको छ र जनता पनि उहाँहरूको पक्षमा छन्। अन्य मेयरहरू चाहिँ के छ भने पार्टी
तर उहाँहरूलाई एउटा आरोप पनि लाग्ने गर्छ नि, उनीहरूले प्रचारबाज गरे, भिडियो देखाए, यताउता गरे भन्ने खालको आरोप पनि छ। तपाईँलाई के लाग्छ, त्यो प्रचारबाज हो कि अथवा जनतालाई सूचनाको हक दिएको, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
त्यो भ्रम हो, प्रचार भएन। प्रचार मात्रै गरेर त जनताले कहाँ अहिलेको दुनियाँमा अब 21औँ शताब्दीमा जनताले प्रचारकै भरमा स्वीकार्छन्। यत्रो अब उनीहरूले त गरेछन्, काठमाडौँमै जाउँ हामी हेरौँ कति विकास भएको छ। आज राष्ट्रको सम्पत्तिहरू दुरुपयोग भएको सम्पत्तिलाई नेपाल सरकारमा ल्याउने कुरोमा त्यो के गलत हो? प्रचार हो? राम्रो काम गर्नुभएको छ नि। हर्क साम्पाङले एउटा धरानवासीलाई पानी ल्याउने कुरो उहाँले अठोट गर्नुभएको थियो चुनाव अगाडि, त्यो आज पानीको मुहान उहाँले ल्याउनु भयो, आज त्यो गलत हो?
सँगसँगै मिडिया लिएर हिँड्नु चाहिँ गलत हो भन्दै हुनुहुन्छ नि।
त्यो यस्तो हुन्छ, मिडिया त अब उहाँले लिएर हिँड्नै पर्छ, मिडियाहरू त आफै पनि जानुहुन्छ नि, उहाँले लिएर हिँड्नुपर्छ भन्ने छ। राम्रो काम गर्ने पक्षमा त मिडियाहरूले पनि त सकारात्मक भूमिका त खेलिदिनुहुन्छ नि।
भनेपछि तपाईँलाई लाग्छ यो कुनै पनि प्रचारबाज होइन, यो सूचनाको हक मात्र हो भन्नुहुन्छ?
यो सूचनाको हक हो नि, स्वाभाविक रूपमा जनतामा सुसूचित गराउनको निम्ति मिडिया साथीहरूले एउटा खालको राम्रो काम गरेको पक्षमा मिडियाको मित्र साथीहरूले राम्रो कुराहरू लेखिदिनु भएको त्यति त हो। उहाँ मेयरहरूलाई किन के अरे सूचना पत्रकारहरू लिएर गइराख्नु जरुरी नै छैन नि। उहाँहरूले राम्रो काम गर्नुभएको छ, उहाँहरूले बोलेका हिजो निर्वाचन अगाडि बोलेका कुराहरू उहाँहरूले आज गरेर गरिराख्नु भएको छ। यस्तै अब अन्य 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 ठाउँमा हेरौँ न, हामी रानी दलका मेयरहरू हुनुहुन्छ, उहाँहरूले के प्रगति गर्नुभएको छ? आफ्नै कार्यकर्ताले भनेको ठाउँमा योजनाहरू छन्, त्योभन्दा अरू त केही पनि छैन। उहाँहरूले त
जस्तो तपाईँ बसेको उर्लाबारीका मेयर चाहिँ के सुतिराख्नु भएको छ कि के छ?
अब यो विषयमा पनि के भनौँ भने सुतिराखेको त भन्न मिल्दैन, तर अब अलिकति घनीभूत रूपमा अलिक त्यसलाई अलिक तीव्र गतिमा अगाडि विकास चाहिँ को लहर अगाडि बढ्न नसकेको हो कि जस्तो महसुस।
आफ्नो कार्यकर्तालाई पोस्दै हुनुहुन्छ? जस्तो तपाईँले भन्दै हुनुहुन्छ तपाईँको मेयरले विकासको कुराहरू गर्न सक्नु भएको छैन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो आफ्नै कार्यकर्ताहरू भएको ठाउँमा मात्र चाहिँ योजनाहरू पार्दै हुनुहुन्छ, तर हामी देख्दैनौँ नि उर्लाबारीका मेयर चाहिँ, तपाईँको मेयर चाहिँ कतै पनि छाएको देखिँदैन। जस्तो बालेन शाहले दुनियाँ काम गरिसक्यो, हर्क साम्पाङले दुनियाँ काम गरिसके, उर्लाबारीका मेयर चाहिँ एउटा पार्टीको नेता भएर हो कि बा के हो, तपाईँलाई के लाग्छ?
अब यस्तो छ, अब उर्लाबारीको मेयर साहबको विषयमा के छ भने अब हिजो हामी जनताले नै उहाँलाई प्रतिनिधि गरेर जिताएर पठाएको उहाँ हुनुहुन्छ।
हजुर।
उहाँ हाम्रो 5 वर्षको लागि हाम्रो उर्लाबारी नगरको पिता पनि हो, अभिभावक हो। र जुन अहिलेको अब यो आर्थिक क्राइसिस हो या के हो कारणले हो, अलिक विकास चाहिँ अगाडि बढ्न नसकेकै हो, फड्को मार्न नसकेको
आर्थिक क्राइसिस त अब धरान र काठमाडौँमा चाहिँ भएको छैन र,
अनि त्यो त भएको छ। तर अब यो उर्लाबारीको हकमा के कारणले हो अगाडि विकासको फड्को अलिकति बढ्न नसकेको हो?
कि नदेख्या हो, काम गर्नु ठाउँ नदेख्या हो कि काम गर्ने ठाउँ नदेख्या हो कि मेयरले?
अब त्यसमा अब उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ र जनताको बिचमा अब के गर्ने,
तपाईँ भनिदिनुहोस् न, अझ उर्लाबारीमा के के काम बाँकी छ मेयरले गर्नुपर्ने, केही थाहा छ?
उर्लाबारीमा साँच्चै गर्नुपर्ने हो भने अब हामीले सडकलाई अलिक फराकिलो बनाउनु जरुरी छ। दिन प्रतिदिन
त्यो त केन्द्रीय लेभलको भइगयो नि, कुन सडक चाहिँ भनेको तपाईँले?
शाखा बाटाहरूका सडकहरू पनि छन् नि, जस्तै 12 फुटमा हामीले ड्रेनका कुराहरू आएका छन्, 20 फुटमा ऊ छन्, त्यसका मर्यादा त्यसका नियमहरू के के छन् ती कुरालाई पनि त बुझ्नु पर्यो नि।
ए शाखा बाटाहरू।
त्यो नगरिकन हचुवाको भरमा मात्रै विकासको पैसा फ्यालिदिएर भएन नि त।
अनि बाटो बनाउनु त फेरि उही त हो नि, अर्थतन्त्र यस्तो धराशायी भएको बेलामा विकासको कुरा त अलिक सम्भव भएन होला नि।
अब कति कुराहरू विकासको विषयमा के हुन्छ भने तपाईँलाई हिलो गाजो भएको ठाउँमा अब बर्खायाममा ऊ हुन्छ, त्यस्तो कुराहरूमा त आधारभूत कुराहरूमा चाहिँ समस्याको समाधान तत्काल गरिदिँदाखेरि जनतालाई पनि राहत हुन्थ्यो भन्ने लागेको छ।
तर जनता त चाहन्छन् उनीहरूको घर अगाडि चाहिँ पिच होस् भन्ने खालको,
त्यो उहाँहरूको विचारमा अब एउटा खालको ऊ हो, कमजोरी हो, उहाँहरूको विचारै कमजोर हो भन्ने चाहन्छु।
भनेपछि सबै ठाउँमा पिच हुन सक्दैन।
अहिले तत्काल अब सबै ठाउँमा पिच, अब जसको पावर छ जसको शक्ति छ त्यो ठाउँमा लगातार पिच पनि भएका छन्,
पावर र शक्ति भन्नाले जो जो पार्टीका व्यक्ति छन्, कार्यकर्ता छन्, तिनीहरूको मात्र हो।
त्यो त त्यही हो नि। जसको अब उर्लाबारीमा चाहिँ यसै भन्न सक्दिनँ म, तर के हो त भन्दाखेरि जहाँ चाहिँ अब अति आवश्यक छ त्यहाँ चाहिँ काम भएको छैन।
त्यही भएको छ उर्लाबारीमा, त्यही भएको।
जहाँ हिजो पनि कालो पिच थियो फेरि त्यो आज अलिअलि बिग्रेको थियो, त्यसलाई फेरि मर्मतको नाममा हुन्छ, फेरि त्यसलाई रिपिट पनि गरिएका अवस्थाहरू छन्।
गर्नु त पर्यो नि, मर्मत नगरी त हुँदैन होला।
तर नभएको ठाउँमा पनि त काम त गर्नु पऱ्यो नि, त्यो चाहिँ किन गरिएन त? यी कुराहरू छन् नि त।
भनेपछि उर्लाबारीका मेयरले ध्यान नदिएको त्यस्तो कुरोमा।
अब उर्लाबारीको मेयर
उर्लाबारीको मात्र नभनौँ, धेरै ठाउँमा चाहिँ पार्टीका मेयरहरू छन्।
हामी उर्लाबारीलाई मात्रै फोकस नगरेर समग्र रूपमा हामीले देशकै सबैलाई हिसाब गर्नु भने, हिसाब किताब गर्नु भने वास्तवमा पार्टीबाट उठ्नुभएका मेयर साहबज्यूहरूले वास्तवमा अलिकति जनताको प्रतिनिधित्व चाहिँ गरेको जस्तो लाग्दैन मलाई।
भोलि गएर तपाईँ पनि पार्टीमा जानुहुन्छ होला, यो कुरा तपाईँमा नै लागु होला।
म पार्टीमा जाने नजाने भन्ने कुरो भविष्यले बताउँछ। तर के हो त भन्दाखेरि सबैमा एउटा हामी नेपाली नागरिक भइसक्यो, वाक स्वतन्त्रताका कुराहरू आउँछन्। म एउटा नेपाली नागरिक हुँ, यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको, यो देशको माया छ, राष्ट्रियताप्रतिको माया छ, चिन्ता छ। त्यही स्वाभाविक रूपमा त्यही भएर म विदेशबाट नै आएर एउटा सामाजिक योगदानमा अगाडि बढ्नुपर्छ, समाजलाई एउटा रूपान्तरण गर्नुपर्छ, चेतनाको विकास गर्नुपर्छ भनेर अर्थ म खटिरहेको अवस्था छ। अब भोलि पार्टी भन्दा पनि स्वतन्त्रै भएर पनि त काम गर्न त सकिन्छ नि सामाजिक रूपमा।
जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो पार्टीबाट उठेका नेतृत्वहरूले जनताको सही माग गर्नु सक्दैन भन्नुभयो, भनेपछि यो कुरा 2084मा राख्दा भयो होइन?
2084मा अब जनताले के बुझ्नु जरुरी छ भने राजनीतिक दलमा विचार भए तापनि मत बदल्ने कुरामा अब तपाईँ हामी लागेनौँ भने फेरि देश 50 वर्ष पछाडि धकेलिन्छ। यही तरिकाले हो भने राजनीतिकै आडमा मात्रै हामी अगाडि बढ्ने हो भने स्वतन्त्र मान्छे असल नेतृत्व हामीले यदि चुनिएनौँ भने फेरि पनि त देश त पछाडि पर्छ नि त, गाउँ पनि त पछाडि पर्छ नि त। त्यसै गरी पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत होइन, अनि अहिले नयाँ शक्तिहरूले पनि अब रूपान्तरण हुनु छ र पुराना दलले अलिक बढी रूपान्तरण हुनु जरुरी छ भोलिको दिनमा। नभए जनताले अब बुझिसके, जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा जुन टुक्का छ।
जनताले त बुझे, तर भोट फेरि देखा देखै गर्छ नि त तिनैलाई।
अब जनता धेरै चेतनाको विकास भइसकेको छ, हिजोको जस्तो अब सिधा त्यो तरिकाले अगाडि बढ्छ जस्तो मलाई लाग्दैन, जनताले बुझिसकेको छ।
के भन्न चाहनुहुन्छ जनतालाई सन्देश?
अब जनतालाई म के भन्न चाहन्छु भने अब असल कुशल र हट्टी स्वभावको मान्छे र कसैको पनि प्रलोभनमा र उसमा लोभ लालचामा र परिवार नातावादतिर नढल्किकन सही उम्मेदवार र सही मान्छे अब समाजको नेतृत्व चुन्नेमा तपाईँहरू सबैले गर्नुहोस्, चुन्नुहोस्।
होइन, जनताले त त्यस्तै चुन्छ नि, तर मान्छे त पार्टीको भइदिन्छ।
पार्टीभन्दा माथि उठेर स्वतन्त्र खालका राम्रा खालका असल
त्यो कसरी विश्वास गर्ने त? अब पछिल्लो समय धेरै देशैभरिका पालिका नगर गाउँपालिकाहरूका होइन मेयर अध्यक्षहरूले म पार्टीभन्दा माथि उठेरै काम गर्छु, जनताको हितमा काम गर्छु भने, तर अन्तमा अहिले काम गर्ने भनेको त बालेन्द्र हर्क साम्पाङ मात्र देख्यो, बाँकी त सबै सुतेका देखिए।
यस्तो छ नि। अब राजनीतिक दलको जतिसुकै ऊ भने पनि उहाँहरूको नारा मुखले एउटा मात्रै बोल्ने, नाराले हुँदैन।
मुखले एक अर्कोले अर्को।
अब नारा लगाउँदैमा हुँदैन, त्यो नाराले हुँदैन। अब पारा देखाउनु पर्छ, त्यो पारा देखाउने भनेको स्वतन्त्र व्यक्तिले मात्रै पारा देखाउँछ, नाराले मात्रै सबै कुराहरू हुँदैन।
भनेपछि अबको 84मा हरेक जनताले बुझ्नु पर्यो, पार्टीलाई होइन स्वतन्त्रलाई स्थानीयमा जिताउँ।
स्थानीय चुनाव भनेको त वास्तवमा जनतासँग घुलमिल हुने भएको कारणले गर्दाखेरि पनि स्वतन्त्र खालको व्यक्तित्वलाई र समाजमा योगदान गर्ने फुर्सदिलो मान्छे र उसलाई पैसाको लोभ लालचामा नफस्ने खालको मान्छेलाई त अब जिताउनु पर्यो नि। स्थानीय भनेको त केन्द्रको चुनाव होइन नि। स्थानीयमा अब
तपाईँले जनतासँग घुलमिल भन्नुभयो होइन, हर्क साम्पाङ त ठिकै छ, ऊ जनतासँग घुलेका थिए उहाँ होइन, तर बालेन शाह त अचानक सङ्गीत क्षेत्रबाट आएर चाहिँ म मेयर उठ्छु भनेर जिताइयो नि त, के भन्नुहुन्छ यसमा? यसमा त जनतासँग घुलिएको देखिएन नि त राजनीतिक तवरले।
यस्तो छ, बालेन शाहको विषयमा पनि के छ भने उहाँ सङ्गीत क्षेत्रबाट पनि त जनतासँग त घुलमिल हुनुभएकै हो नि त।
तर उहाँले त जनतासँग त त्यो सङ्गीतबाट गरे पनि राजनीतिबाट त गर्नुभएको थिएन।
सङ्गीत क्षेत्रमा यस्तो छ, राजनीति नै त्यही भएर त भन्दा चाहिँ स्वतन्त्र भन्नुको कारण त्यही हो नि त, राजनीति नै गर्नुपर्छ भन्ने होइन नि त। उहाँ एउटा बौद्धिक मान्छे पनि हो, एउटा सङ्गीत क्षेत्रबाट आउनुभयो।
जस्तो मानौ तपाईँको छेउमा म अहिले पछाडिपट्टि छु, क्यामेरा पछाडि, म चुनावमा उठेँ भने म जनतासँग घुलमिल भएको छु कि छैन त?
यस्तो हुन्छ, अब घुलमिल नभइकन त जनताले जिताउँदै जिताउँदैनन्। तर के भने मैले बालनजीको जुन शब्द भन्नुभयो, तपाईँले प्रश्न राख्नुभयो, यो विषयमा के हो त भन्दाखेरि बालनजी आफै उहाँ एउटा सङ्गीतकार, ऱ्याप, उहाँले सङ्गीत क्षेत्रबाट पनि एउटा खालको तब्कासँग उहाँको घुलमिल थियो र एउटा उहाँको पर्सनालिटीको हिसाबले अब IT पढ्नुभएको, आर्किटेक्चर होइन, एउटा बौद्धिक मान्छे, उहाँमा पैसाको लोभ लालच थिएन, एउटा पारिवारिक पृष्ठभूमि सबै हिसाबले गर्दाखेरि र जनता, काठमाडौँका जनता के भयो भने अब यी राजनीतिक दलप्रतिको वितृष्णा पैदा भयो। वितृष्णा पैदा भएर जहिले पनि सत्ताको नाममा, राजनीतिको नाममा भागभन्डा गर्ने अनि दलीय भागभन्डा, हरेक विद्यालयदेखि लिएर स्वास्थ्य सबै ठाउँमा राजनीति नियुक्ति, यी सबैदेखि जनता आक्रोशित र ऊ भएको कारणले गर्दाखेरि स्वतन्त्र व्यक्तिको आवश्यकता छ भनेर त्यहाँका सचेत काठमाडौँ नगरवासीहरूले, सचेत नागरिकहरूले बालेन
जस काठमाडौँको जनता सचेत भए, काठमाडौँका जनता सचेत भए, उर्लाबारीका जनता सचेत छन् कि छैनन् तपाईँको विचारमा?
जस्तो मान्छे आवश्यक छ भनेर गरियो। अब उर्लारीका जनता पनि सचेत छन्,
फेरि उही पार्टीलाई जिताउने होला नि त सचेत भए पनि।
अब त्यस्तो हुन्न जस्तो लाग्छ मेरो विचारमा, किनभने काठमाडौँको पनि पाठ हामीले सिक्यौँ, धरानको पनि सिक्यौँ, अब उर्लारीको आम जनसमुदायहरू पनि सचेत हुनुहुन्छ। असल नेतृत्व, असल मान्छे र सक्षम र सबल मान्छे र भोलिको दिनमा परिवार नातावादभन्दा पनि माथि उठ्ने र सामाजिक क्षेत्रमा योगदान गर्ने खालको मान्छेलाई, राजनीतिभन्दा माथि उठेको मान्छेलाई, स्वतन्त्र मान्छेलाई नै अगाडि बढाउनुहुन्छ भन्ने मलाई लागेको छ।
भनेपछि एउटा विदेशबाट आउने व्यक्तिले यहाँ चुनावमा उठेर स्वतन्त्रबाट यदि कसैले भोट माग्छ भने उसलाई भोट दिँदा हुन्छ।
यस्तो छ, विदेशबाट अब उहाँ बाध्यता भएर विदेश, कसैलाई पनि विदेश जाने रहर हुन्न, सकेसम्म आफ्नै देशमा आफ्नै भूमिमा बसेर केही गरौँ भन्ने छ। तर देशको अवस्था यस्तो दर्दनाक अवस्था भएको कारणले गर्दाखेरि बाध्यता भएर एउटा परिवार जीविकोपार्जन गर्नको लागि र एउटा परिवार छोराछोरीको निमित्त पनि उहाँ बाध्य भएर विदेशिनु भएको। तर उहाँलाई जति उहाँ विदेशमा रहे तापनि उहाँलाई माया देशकै हुन्छ। उहाँ जति काम, हामी पनि विदेशमा थियौँ, विदेशमा रहिरहँदाखेरि पनि देशमा के भइरहेको छ भन्ने चिन्ता हुन्छ।
ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँले भनिहाल्नुभयो होइन, 2084मा चाहिँ ठुला दललाई चाहिँ अलिकति तह लाउनुको लागि अब जनता सचेत हुनुपर्छ र तपाईँकै क्षेत्रको उर्लाबारीका जनता पनि सचेत छन् भनिराख्नु भएको छ।
हस्, हजुर।
यस्तो अवस्थामा तपाईँले उर्लाबारी लगायत नेपालका अधिकांश जनतालाई के सूचना, के सन्देश दिनुहुन्छ?
अब यो विषयमा मेरो के सन्देश छ भने नेपाल अधिराज्यमा भर रहनुभएका आम जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू, प्यारा साथीहरू, युवा मित्रहरू सबैलाई म के आह्वान गर्न चाहन्छु भने हामी राजनीतिक दलभन्दा माथि उठेर समाजको लागि योगदान गर्ने कुरामा हामी कुनै पनि कन्जुसाइ नगरी अगाडि बढौँ र असल नेतृत्व अबको 84मा छान्नुपर्छ। पार्टीको मान्छे हामीले छान्नु भनेको फेरि हामी पछाडि पर्नु हो। राम्रा मान्छेलाई छानौँ, नयाँ सोच नयाँ विचार बोकेको मान्छेलाई छान्न अनुरोध गर्छौँ। हामी सचेत अब हुनुपर्छ। अब पनि हामी राजनीतिक दलका झन्डा बोकेर अगाडि बढ्यौँ भने हामी कहिले पनि कल्पना परिकल्पना केही पनि गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि नयाँ ढङ्गबाट अगाडि बढ्नु जरुरी छ, स्वतन्त्र भएर अगाडि बढ्नु जरुरी छ।
हस् त, समय र संवादको लागि धन्यवाद।
हस् त, हस्, धन्यवाद हजुर तपाईँलाई पनि।